नमस्कार सासू, सबै सासूहरू सोल्टी नआउँदैछिन् भनेर म चाहिँ क्रिम सिरिम लगाएर बसेको। यो पानी फेमस छ यहाँको पानी। यहाँको पानी खाने मान्छे भाग्यमानी हुन्छ भन्छन्। र भ्यू पोइन्ट, यो भ्यू पोइन्टमा त सबैलाई लिएर आउँछु मैले। यहाँ छ भ्यू पोइन्ट चाहिँ। नेपाल जस्तो खोजेनिन्छ, दिल्ली जस्तो खोजेनिन्छ, मुम्बई जस्तो खोजेनिन्छ, पहाड खोजेनिन्छ, मैदान खोजेनिन्छ। ल तेल त हालियो, तेल त उखुको पर्ने आशा नयाँ तेल कता हाम्रो पुरानो चाहिँ भिन्दैन नि उखुको तेल खाएर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल म चाहिँ यिनीहरूको बिटुलाई स्कुल लिएर ड्युटी सुरु भयो आज। आज यत्रो दिनसम्म पानी आएको थियो नि, 3-4 दिन। आज बिटुलाई स्कुल लिएर हिँड्न थालेको। आज बिहान पानी आएको थियो, अहिले त घाम लाग्यो फिलहाल। 3-4 दिनसम्म पानी आएन, बिटुको स्कुल छुट्टी छ। आज ट्याक्क बिटुको स्कुल पनि लाग्ने, पानी पनि आउने भयो। मेरो फेरि हिजो पिकनिक जाने भनेर भालेसम्म त सड्केर यतापट्टि बिहान फुकाउनु त फुकाएको, तर दाजु साजु बाटा हुनुहुन्थ्यो नि, त्यही फुकाएको।
कहाँ फुकाएर आएको?
उता जाँदै हुनुहुन्थ्यो नि त, बाटै फुकाएको। फुकाउनु त अलिक ठिक भएछ, फुक्न जाने भए बुढाले जे होस् धन्नै भाले खान्छु भनेर ज्यानै गएन हिजो यहाँ सड्केर। अनि बिट्टो यो दुगुरा दुगुरै सड्केको नि। टाइम भयो बिहानको 8, खाना पऱ्यो नास्ता खाएर जाने हो। बिट्टु रेडी भइसक्यो, मैले नास्ता नै खाएको छैन, दुध पुऱ्याएर आएको। नास्तामा छ भात, आलु अनि न्युरोको सब्जी। हाम्रो न्युरो खाएको खाइ हुने भयो। ल मैले नास्ता गरेर भ्याएँ, बिट्टु पनि रेडी। अब जमिन बिट्टु। बिट्टुलाई स्कुलको कपडा लगाएर कुत्ताले चिन्न छोडेछ। देखिए सधैँ त्यस्तो झ्याङ्ला मेल्याङ भएर बसेर। धन्य स्कुल हिँड्ने बेला त घाम लाग्यो मजाको। है बिहानभरि पानी आइरहेको थियो। जाऊँ अब स्कुल, म र बिट्टु। होइन बिट्टु, हामी कहाँ गरेकै स्कुल। अब्बै गाडी त आफै हिँड्छ त। ल सानीहरू आइपुगे, जिप पनि आयो स्कुल आज। वान स्कुल सानो युनिफर्म नाच्दै नाच्दै आएको थियो, किन नाचेको, के भएर नाचेको यो? बडा खुसीमा छ त आज त, ह्यान्डसम भएर हिँडेछ मान्छे नि। कपडा नि फेरि आज धेरै सालमा। ल जा ल जा, बाई बाई बिट्टु। बोल्दैन त्यो त। ल बिट्टुलाई स्कुल पुऱ्याएर यहाँ दोकानमा आइपुगेँ। के कराएको छ गाडीको कराङ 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 गरेर यहाँभित्र कता कता कराए जस्तो लाग्छ। यो चाहिँ कि कुनै के हो न, कता कता कराउँछ कराउनु त, यो हो न, कता कता कराउँछ गाडी नि कराउँदा कराउँदै खै सुन्दा सुन्दै बुढो भइन्छ क्या। आइकुई एम अर्को सन्तले अँ गुवा त सधैँ लिएर जानुपर्छ हाम्रो। 25वटा गुवा 3 दिनलाई हुन्छ कि 2 दिनलाई हुन्छ, त्यस्तै हो। ल मैले चाहिँ गुवा लिएँ, गुवा र पान। अब चाहिँ घर हिँडेको। ल घर लिएर हिजो पिकनिकमा गएको फेरि हिजो तँले खाएको सम्म दुइटा सम्म। कहाँ जान्छु भनेको अरे? कोसँग? मसँग? रोक पर्ला अहिले जाम्ला नि। मिठी खान्छु ल। निली होइन है के अरे? हाम्रो घरका सबैजना गएछन् बाँसको दाउरा काट्न। म पनि एकछिनमा जानुपर्छ बाँसको दाउरा लिन। गर्नुले के आउँछन् कुन्नि, गर्नु अलिक खेतीपातीतिर एकदम धस्छन् धेरै। के लगाउँछन् कुन्नि, के लगाउने भनेर विचार गर्छन्, थाहा नै छैन गर्नुको। के लगाउन खोजेको, के गर्न खोजेको, के हो? खेतीपाती लगाउनु पऱ्यो। के खेतीपाती लगाउँछौ? के लगायो हौ? के लाउने हो? खुर्सानी कहाँ लाउने? यहाँ लाउने? अनि फर्सी कहाँ ल्याएर रोपेको त अनि? यहीँ थियो। सिमेन्ट लगाएछन्, गर्नु धस्छन् खेतीपातीमा कुनै किन हो? म त घाँस काट्ने मान्छे छ नि त अहिले नि, घाँस टन्नै छ नि त, त्यही भएर हो। ठिक छ ल ल, धस्यो धस्यो। के बनाएको छन् दिदीभाइले भित्र? घिउ फिर्छन् अरे? हो घिउ फिर्ने हो? छाल त बाल्टीमै रहेछ है। कति हुन्छ यसको दिदी? 1 किलो हुन्छ। कहाँ लगिदिने हो न?
घरमै खाने नि, कहाँ लाने?
बेच्ने होइन? गर्दै गर काम, म त गएँ। म एकछिन आराम गर्छु, एकछिन आराम गरेर अनि दाउरा लिन जान्छु। अनि दुइटै घरमा घिउ पकाएको छ नि त, माथि पनि तल नि।
हो र?
अँ माथि पनि घिउ पकाएपछि फिट्दैछन्, फिटेछैनन्।
पकाएन।
हाम्रो घर त पाकिसकेको छ। ल फेरि ड्युटी सुरु भयो हाम्रो। रूपा जाने भात लिएर दाउरा काट्नेलाई, म त बिटुवा लिन जाने। आशिष के गर्ने अरे? मसँग जाने आशिष? हो रूपा?
अँ जान खोजेको।
अँ पर्दैन, चप्पल तल खोलेर बस है, माथि नकुच्छ चप्पलले। आशिषलाई किन स्कुल नपठाएको भनेर धेरैजना सोध्थे। आशिष चाहिँ नेपाल घर जान्छ। कहाँ हिँडेको पछाडि? यहाँ बस यहाँ। अँ आशिष चाहिँ अब स्कुल नेपाल घर जाने हो। आशिषको स्कुल सुरु भएकै छैन। बिट्टुले बोलाउँदैछ त त्यो कुनाबाट ऊ चिल्ला छ त्यहाँ, त्यो चिल्ला छ र के गर्नु चिल्ला र भाइ पनि आएको र तँलाई लिन, तँलाई लिन, तँलाई लिन। अँ यसो तँलाई लिन भनेर यता जाने मामा घर, हामी घर जाने अब है, दाउरा बोक्नु जानु छ। हाम्रो गाडी केही नि हुन्न। थुप्रै भयो नि स्कुले बिट्टुको साथीहरू नि। साथी हो बिट्टुको? ल ल बस, ल ढोका बन्द गर बिट्टु, ढोका बन्द गर, ढोका बन्द गर, ढोका बन्द गर बिट्टु, ढोका बन्द गर, ढोका। ल बिट्टुको साथीहरू यहाँ झर्छन्। ल बाई भन्दै साथीहरूलाई त त त यता यता। भात त खायो, झाडु कसले लगाउने? ल कसले लगाउँछ झाडु? ल छिटो लगा, छिटो राम्रोसँग त्यस्तो होइन, त्यस्तो लगाउँछ झाडु। ल बिट्टु झाडु राख उता, उहाँ राख एक जग्गा राम्रो छ। बाबा त नगर नबडा के हारेको? ल हामी नि अब दाउरा लिन, बाँसको दाउरा काटेर राखेको छन्। अब म बिट्टु आशिष तिनजनाबाट हिँड्ने दाउरा लिन। रसी खै बिट्टु, रसी उता रसी निकाल, ऊ उहाँभित्र आरामले ठोकिन्छ। अब फेरि दुईजनाले तान्ने, अब एउटाले तानु, एउटाले तानु। यहाँ म राख्छु यसलाई। ल ल चढ उतार चढ उतार। अँ कहाँ कहाँ छ दाउरा? हाल्ने ठाउँमा त आइयो। तल दाउरा हाल्नु पर्छ, तिम्रो तल झर है, तिमीलाई चकचक गर्छौ। एक गाडी भयो। हँ
यस्तो उम्बाउनु पर्छ नि।
के त्यो त बाँस काट्नुपर्छ नि।
गोपीलाई काट्न भन्नु त सिधा सिधा। उता हिँड, उता लाग्छ के बाँसको दाउरा, उता हिँड त, हिँड बिट्टु उता।
ल दाउरा त हालेर भ्याइयो। को को जाने घर? घर घर न जा, को जाने घर? ल दाउरा लिएर उता घाँस काट्ने अलिकति। को तँलाई को लान्छ र? लान्न म तँलाई, सक्दैन अब गाडीले बोक्न सक्दैन। अरू उतै गयो घाँस काट्न, म रूपाल चाहिँ अब यसै माथि यो घाँस काटेर लिएर जाने हो आज बनाएर। घाँस त काट्न पऱ्यो। दाउरा त यहाँ टन्नै रहेछ नि त, कसले काटेर हाल्नु रहेछ दाउरा? बाँसको दाउरा धेरै भएन, यो त हल्का हुन्छ नि बाँसको दाउरा त। माथि घाँस हालिदिने नि घाँस ठिक्क हुन्छ, लोड यो भारी हुन्छ घाँस, यो हल्का छ। यो दुइटाले फेरि हामीलाई छोडेन अझ। हँ त कति क्या नि
भाइको कच्चा आशिष छिटो त आऊ।
घाँस पनि काट्यो, दाउरा पनि काट्यो। अब जता घुम्न जाँदा नि हुन्छ। दसैँमा जस्तो घाँस काट्यो, टाइम भयो 2। अब कता जाने घुम्न? प्लान बनाउँदैछु, घुम्न जानुपर्ने। एकतिर त काम बेसी त हेरौँ अब कस्ता हुन्छ। तेल हाल्न जानुपर्छ, तेल छैन गाडीमा। सबै झर्छ क्या हो? हँ ल्याउ सक्दैनौ? हो अडाइदेऊ भइहाल्छ।
कहाँ गर्ने
दाउरा त ल्याइयो घरमा, अब दाउरा सँगै झार्न होला नि, एक्लै त सकिन्न।
खत्तम छोरो खत्तम।
ल के भयो के?
भाइले ब्याग लगाइदिएर
ए भाइ छोड्दैन के छोड्दैन, यो जिद्दी मान्छेलाई छोड। उठ जुरुक उठ जुरुक उठ जुरुक उठ जुरुक उठ जुरुक उठ जुरुक उठ।
ऊ ब्याग दिए भाइले। ल
उठ्छस् कि खोइ दाउरो?
यता त्यो टाउको लुगा हेर्नु न पछाडि भएर कस्तो भएको छ।
अहिले जान्न यो मसँग घुम्न, यो जान्न, यसलाई नलाने, यसलाई लाने घुम्न।
अनि भाइलाई
जुरुक उठ जुरुक उठ जाने भए, जुरुक उठ जाने भए। समत भाइ लैजा नचल है, म लान्न कि घुम्न? खालि चप्पल फाल्नु, म लान्न कि साँच्चैको?
बाँस निकाल, बाँस निकाल, बाँस निकाल। ल हाम्रो काम त भ्याइयो, हामी त अब घुम्न जाने हो। गर्नु घाँस काट्न जान्छ हामी घुम्न जाने हो, कता हुन्छ काम भ्याइयो त। घाँस पनि काटियो, दाउरा काटियो, घर ग्वालीको काम पनि भ्याइयो, सब भ्याइयो। अब घुम्न जाने हो बाइपासतिर। म सोल्टिनालाई म मात्रै जाने हो, सोल्टिना लिएर जाने हो क्या घुम्न। ल हाम्रो चाहिँ आज सोल्टिना आउँदैछिन् भनेर म चाहिँ क्रिम सिरिम लगाएर बसेको। रूपा र मेरा पनि सोल्टा आउन दिन्न भन्दैछिन्, भाँडा धुँदैछिन्। रूपा कोही आएको छैनन् बिचरा, रूपा भाँडा धुँदैछिन्। मेरो सोल्टिना आउँदैछिन्, म त क्रिम सिरिम लगाएँ, कता सबै पऱ्यो, तिरी चट्टै भएर बस्नु पऱ्यो नि।
म त यहाँ भाँडा हेर न, भाँडा यहाँ। अब सोल्टिना पकाएर दिनु पर्यो।
है है कहीँ जान्न म, सोल्टिना आउँदै हुनुहुन्छ यहाँ चिरिचट्टै भएर बसेको।
तेरो बाबा हिरो भएर केही छैन यहाँ। मलाई हेर्न यहाँ, मलाई।
नमस्कार सासु।
छोरीका सासू, छोराका सासू सब आफ्ना
सब सासु जम्मा भएर आएछ।
रस्ता रस्ता भन्दै आएको के ए के अरे, छोरोको ससुराली र छोरीको ससुराली हिँडेको अरे।
के भन्दै आएको? ए ल ल बस्नु ल। म अघि नै क्रिम पाउडर लाएर बसेको, सोल्टिनाहरू आउँछन् भनेर।
हेरै गरेको थिएँ।
को होला? के को गर्छ त्यसले?
बिट्टु नमस्ते गरिस् बिट्टु,
तिमीले हाल्छ के के।
अब त्यहाँ यताउता गरेर त्यहाँ
नमस्ते गरी मिठाई दिन्छु म जल्दी।
घुम्न अब 4-5 बजे, 5 बजे घुम्न हिँड्ने मान्छे हामी।
कति बज्यो? 5 बज्यो।
ल बस सोल्टिना, घुम्न भन्दा पनि सोल्टिनाहरू आछन्, मासु त खिलाउनु पऱ्यो एक छाक भनेर मासु किन हिँडेको। म बिट्टु रूपा, म रूपा बिट्टु भर के भन्थे?
धेरै त सकिँदैन भने। होइन, हिजो त चाहिँ के भन्नुभएको के अरे, सोल्टिना त आजै खानुभयो, अब आमालाई खिलाउने एक पावा जति लिएर आउने।
ए अँ एक पजात ल्याएर खिलाउने हो। अनि सासु आमा पनि आउनु भएको छ नि त, हामीले मेरै सासु आमा आउनु भएको छ, दिदीको सासु आमा आउनु भएको छ, सबैलाई खिलाउनु पऱ्यो नि एक छाक मासु त सकिन्छ नि त्यति त अहिलेसम्म।
बटरफ्लाई
ल सोल्टिनालाई पनि मैले यहाँको पानी खिलाउनु लिएर आएँ। यो पानी फेमस छ यहाँको पानी। यहाँको पानी खाने मान्छे भाग्यमानी हुन्छ भन्छन्, हेरेर लाइक गर्ने मान्छे पनि भाग्यमानी छन्।
यो यताको भिर हेर्नु न, आमामामामा चिसो छ नि यहाँको पानी।
खतरनाक छ कल पानी मिठो के यहाँको, अचम्मै खालको। म थक परेको त्यस्तो पानी खाएको नि, अचम्मै खालको पानी लाग्छ मलाई यो।
कस्तो छ र पानी? चिसो छ, चिसो छ।
भने पानी खायो, अब अगाडि जाऊँ। अब यहाँलाई उम्साउ लाग्यो। ल यहाँ हेर्नु अब भ्यू पोइन्ट, यो भ्यू पोइन्टमा त सबैलाई लिएर आउँछु मैले। यहाँ छ भ्यू पोइन्ट त्यही। त्यो माथि मजा खनेर के बनाएको जस्तो, ए झाडु रोप्न खोजेको नि, दामी भ्यू पोइन्ट छ यहाँ।
झाडु रोप्नलाई हो। झाडु रोप्नलाई हो। त्यस्तो रोप्छन् झाडु? यस्तै रोप्छन्, यस्तो सफा गरिदिन्छ अनि रोप्छ।
यहाँ त कतिखेर आउनुपर्छ थाहा सोल्टिन? ड्याममै कुहिरो हुन्छ नि बिहानमा, त्यतिखेर क्या आउनुपर्छ।
अनि लन्चो मान्छे हेर्नु न, मान्छे कति आएर खाँदा रहेछन्।
कति मान्छे आउँछन् यहाँ।
प्लास्टिक हेर्नु नि, प्लास्टिक
हाम्रो घर त्यहाँ पारी हो। ल यहाँ पनि एउटा दुइटा फोटो खिचेँ, यहाँ हिँड्ने। अब म छिटो गर्छु कि ढिलो काम गर्दिनँ। अब घर घरमा गाई जुन टानिदिनु छ, बिटो नि सुतो यहाँ आएर आधा बाटो आएर सुतो उठो खिच्दैन त्यसले, छोडिदियो अब ढिलो भयो।
फोटो खिच्यौ? हाम्रो हजुरबा गुल्टेर मर्नु भएको थियो, अहिले गुल्टिने जग्गै छैन, यस्तो रास्ता बनायो अहिले ठाउँ।
गुल्टिने ठाउँै छैन, त्यही त नि गुल्टिने ठाउँै छैन अहिले, यस्तो भयो त नि। ल हामी घुम्दै घुम्दै उम्सा आइपुग्यो। अब यहाँबाट आइएसबिटीसम्म जाने, आइएसबिटीबाट फर्केर आउने, आइएसबिटीबाट त्यताबाट कुखुराको मासु लिएर आउने।
यहाँ माछा मार्ने रहेछ।
माछा मार्ने मान्छे पनि रहेछन् आज। ल मार्दै गएर बेलुका लिएर अलिकति
आज के बार होला?
जे होस् हाम्रो यता मेघालयमा मस्त छ के, यसो झेउला अनि बाहिरतिर निक्लियो, मौसम हेऱ्यो, यताउता निक्लियो, बाटो यस्तो छ मजाको, खालि घरबाट निक्लिँदा अलिक गाह्रो हो, नभए त मजा छ। जिन्दगी बाँच्ने त मेघालयका हो नि के, अरूका अर्ध त बाँचेका मात्रै छन् खालि। नेपाल जस्तो खोजे नि छ, दिल्ली जस्तो खोजे नि छ, मुम्बई जस्तो खोजे नि छ, पहाड खोजे नि छ, मैदान खोजे नि छ, जे खोजे मेघालयमा त्यही छ।
त्यही त, गर्मी खोज्छ, ठन्डा खोज्छ।
गर्मी खोजे नि छ, ठन्डा खोजे नि छ, उतिखेर गर्मी हुन्छ, उतिखेर ठन्डा हुन्छ। धेरै बोलेँ क्या म। ल पेट्रोल पम्पमा आयो, अब 1000को तेल हालिन्छ, 4-5 दिन चलिहाल्छ। फेरि एक पिकअप गोबर बेच्यो भने फेरि 1000को तेल हाल्न आइन्छ। शान्ति छ जीवन, जियोस् मजा। छोरो पनि सुतो। ल तेल त हालियो, तेल त उखुको बनेर आएको छ नयाँ तेल, कता हाम्रो पुरानो चाहिँ भिन्दैन नि उखुको तेल खाएर। 20% उखुको तेल छ अरे, कता गाले सुगर हिँड्यो भने डर, सुगर भयो भने बर्बाद झन्। ल दोकानमा आइयो मासुको 10,000 ल्याऊँ 500 रुपियाँको, सुकाएर राख्न पनि धेरै भएको।
ल बिट्टु उठो बल्ल दोकानमा आएपछि अब अहिले डल माग्छ ऊ त।
अर्को चप्पल।
ल दोकानबाट नि हिँडेको अब घरतिर, रात पनि पऱ्यो, अँधेरो भइसक्यो, 2-4 रुपियाँ चनासना खाइयो, अब चाहिँ हिँडेको। घरमा आइपुग्यो। नयाँ खबर, बिट्टुले एउटा चप्पल हराएको।
होइन क्या?
सूचना सूचना सूचना, हरियो पहेँलो एउटा चप्पल देखेँ बाटोमा भेटेँ, ल्याइदिनु भन्ने सूचना।
मम्मीले खोज्दै छ कि सोच्ने।
ऊ गुवा झरेछ हेर त्यो त। ल आज हाम्रो घर रमाइलो छ, हामी 9 जना थियौँ, आज 12 जना पुग्यौँ हामी घरमा। ल अब खाना खान थालेको। ल आज ब्लग पनि एन्ड गर्छु म, लामो होला ब्लग पनि। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।